हाम्रो पार्टीले भनेको छ नि होइन, तपाईँको प्रविधि होइन, तपाईँको संस्कृति र तपाईँको चाहिँ प्रकृति, यो तिनवटाको सम्मिश्रणबाट चाहिँ श्रमदानको माध्यमबाट चाहिँ देशलाई बनाउनुपर्छ भन्ने जुन एउटा उद्देश्यका साथ अगाडि बढाएको छ, यो एकदम सही छ भन्ने लाग्छ।
संस्कृति र प्रकृति। ल
यो माटो छोएरै कसम खाएरै आएको होइन। र आज पनि तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु, यो माटो छोएर कसम खान्छु होइन, म मरुन्जेलसम्म यही पार्टीमा हुन्छु है।
हजुर।
र यो देश र जनताको लागि अनवरत म अगाडि लागिरहन्छु, इमान्दारीपूर्वक म लागिरहन्छु। यो प्रणय गर्छु तपाईँको मिडिया मार्फत।
सङ्गठनमा आबद्ध भएर काम गरिरहेको व्यक्ति होइन, तपाईँ किन फेरि श्रम संस्कृति पार्टीमा किन?
भने यस्तो, मैले अब जुन अब राजनीति पृष्ठभूमि भन्दाखेरि मैले लगभग राजनीति गरेँ 17-18 वर्ष मेरो एउटा पृष्ठभूमि भयो पुरानो होइन।
पक्कै पनि, पक्कै पनि।
अब यो देशमा हामीले राजनीति गरिरहँदाखेरि जति पनि साथीहरू पुरानो गरिरहनु भएको छ, मलाई चाहिँ एउटा के मनमा लाग्यो भन्दाखेरि हामीले कुनै अमुक व्यक्ति बनाउनु मात्र लागिरहेका रहेछौँ क्या, देश बनाउनु होइन, अमुक व्यक्ति बनाउन होइन। र मैले त्यहाँ हो एकदम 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 होइन, माटोबाट निस्केको एउटा भुइँ मान्छे हो, मैले यसरी बुझेको छु होइन।
भनेपछि हर्क साम्पाङजी चाहिँ देश बनाउन लाग्नु भएको भन्ने तपाईँको ठमाइ हो?
र निरन्तर उहाँले जुन उहाँको सङ्घर्ष छ 15-16 वर्ष लामो होइन, त्यो सङ्घर्षलाई एकदम नजिकबाट निहालेर अब चाहिँ देश बनाउनलाई उहाँले नै गर्नुहुन्छ लिड होइन, अबको विकल्प उहाँकै एउटा चाहिँ नेतृत्व हुनुपर्छ देशमा भन्ने एउटा सोचेर चाहिँ म यो पार्टीमा प्रवेश गरेँ। प्रवेश भन्नाले सुरुवातै गऱ्यौँ, किनकि म लामो राजनीतिबाट वाक्यदिक्क लाएर 3.5 वर्ष त म न्युटनै बसेको हो क्या सर, 3.5 वर्ष न्युटन बसेर
न्युट्रल बस्नु भएको थियो। तपाईँ कुनै अवसरको खोजी गर्दै गर्दै हर्क साम्पाङकोमा आइपुग्नु भएको त होइन नि?
कस्तो अवसर सर। अहिले म यो पार्टीको सदस्य मात्रै हुँ, समर्थक सदस्य, संस्थापक सदस्य, जुन निर्वाचन आयोगमा दर्ता छ संस्थापक सदस्य हुँ।
समर्थक भन्नु भन्छ।
अहिलेसम्म मैले कुनै जिम्मेवारी लिएको छैन, निरन्तर खटिरहेको छु, गरिरहेको छु होइन। त्यो स्थिति छ। कुनै पनि त्यो पद भनेको के हो सर, जिम्मेवारी हो होइन।
हो हो।
भोलि मलाई पार्टीले कुनै एउटा चाहिँ यो मान्छे यतिको जिम्मेवारी निभाउन सक्छ भनेर मलाई जिम्मेवारी दिन्छ भने मैले त्यसलाई वहन गर्न सक्दिनँ, मैले त्यो जिम्मेवारी लिने हो होइन।
जिम्मेवारीले त फल पनि दिन्छ अरे भन्छन्।
कस्तो फल होइन सर, यस्तो सेवाको रूपमा लिने भएन क्या, गरेनौँ कि अहिलेसम्म।
मेवाको बोटले किन मेवाको?
अहिलेसम्म चाहिँ के गरे त भन्दा जति पनि देश चलाउनेहरूले राजनीति जीवी भए, राजनीतिबाट जीवन पाल्नुपर्छ भन्ने एउटा सोच भयो। त हामी चाहिँ कस्तो हिसाबले लागिरहेको छौँ भन्दाखेरि मेरो एउटा व्यवसाय छ आफ्नो होइन, म राजनीतिबाट मेरो पेट भर्नुपर्छ भन्ने म कुनै पनि त्यसमा छैन।
हो।
राजनीति भनेको नितान्त रूपमा देश र जनताको लागि सेवा गर्ने हो। अब पनि यो देशमा चाहिँ यो देश नबन्ने हो भने कहिले बन्ने त होइन। म चाहिँ कुन हिसाबले ल्याएको छु भन्दाखेरि यो पार्टीमा तपाईँको भोलि मेरो मरण हुन्छ पनि यो पार्टीले एउटा देश बनाएर यो पार्टीमा रहेर मर्न पाऊँ भन्ने हिसाबले म लागेको छु होइन। त्यो सोचमा म अगाडि बढिरहेको छु भन्दाखेरिमा अब पनि नभने कहिले बन्ने होइन।
हजुर।
जति पनि आए तपाईँको खोक्रो भाषण मात्र गर्ने, तर धरातलबाट चाहिँ आएको पार्टी जस्तो चाहिँ मलाई यो लाग्छ। किन भन्दाखेरि हामी त्यो हिसाबले गइरहेछौँ नि त, धरातलमै छौँ नि त अहिले पनि होइन। त्यो हिसाबले चाहिँ अबको विकल्प भनेको चाहिँ माटोलाई नै गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। र हामी एकबद्ध भएर, सबै नेपालीहरू एकबद्ध भएर, अब हाम्रो पार्टीले भनेको छ नि होइन, तपाईँको प्रविधि होइन, तपाईँको संस्कृति र तपाईँको चाहिँ प्रकृति, यो तिनवटाको सम्मिश्रणबाट चाहिँ श्रमदानको माध्यमबाट चाहिँ देशलाई बनाउनुपर्छ भन्ने जुन एउटा उद्देश्यका साथ अगाडि बढाएको छ, यो एकदम सही छ भन्ने लाग्छ।
संस्कृति र प्रकृति।
र सबैलाई
तपाईँको आँखा र हर्क साम्पाङको आँखा मिलेर पछि लागेको त होइन नि तपाईँ?
आँखामा यो यस्तो के सर, सुन्नु न, मैले सरको चाहिँ भनेको जुन तपाईँको यो आशय बुझेँ होइन,
हजुर।
यो
तर हर्क साम्पाङलाई त्यस्तै खालको आरोप एलिगेसनहरू लगाइरहेको देखिन्छ
तपाईँको प्रश्नै गलत हो क्या सर यो होइन।
होइन?
सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् न, यो देशमा सुन्नु न, होइन नि सर, सुन्नु न, यो देशमा है, यो देशमा
आँखा, नाक होइन, मुख, कान, जुङ्गा, दारी, कपाल लामो पालेको जुठो होइन, घाँटी अलिक लामो भएको, छोटो छोटो भएको होइन, हाइट चाहिँ अलिकति होचो डल्लो पुड्को भएको, त्यस्तो त होइन नि केही?
यो सुन्नुहोस् है, यो देशमा सुन्नु न, म तपाईँलाई अलिकति इतिहास भन्छु। यो देशमा होइन, म धेरै टाढा जानु 2007 सालबाट यता ल्याउँ होइन, काङ्ग्रेस, एमाले, माओवादी जति पनि यो देश चलाएर आउने पार्टीहरू छन्, यो देशमा चाहिँ आर्य खसले देश चलाउँदाखेरि चाहिँ जातिवादी नहुने होइन। अनि हामी चाहिँ जनजातिको कोही छोरो धरतीपुत्र गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि हामी सबै युनाइट हुँदै गर्दाखेरि चाहिँ जातिवादी ट्याग लाग्ने, यो त अन्याय हो नि, यो होइन नि।
अन्त तपाईँको बाहेक, तपाईँको जस्तै बाहेक अर्का आँखाहरूले चाहिँ किन नपछ्या त हर्क साम्पाङलाई?
छ नि सर, किन छैन? हेर्नुहोस् त, यहाँ खोज्नुहोस् त कति छन्, उता हेर्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ कि हुनुहुन्न, खोज्नुहोस् न कति छन्, हेर्नु त, हुनुहुन्छ कि हुनुहुन्न, हेर्नुहोस् होइन।
ए अँ हजुर अँ ए अँ तपाईँ प्युठान कुन जिल्लाको जिल्ला संयोजक पनि हुनुहुन्छ तपाईँ?
हो, म 5 नम्बर प्रदेशबाट हुनुहुन्छ होइन, हुनुहुन्छ नि होइन, असंख्य रूपमा हुनुहुन्छ।
5 नम्बर प्रदेशबाट।
तर के भन्दा यो चाहिँ एउटा जातिवादी ट्याग लाउने, हाम्रो चाहिँ तपाईँको जुन यो देशलाई माटोलाई माया गर्ने, देशलाई माया गर्ने जुन तरिकाले हामी अगाडि बढिरहेछौँ, आत्तिएका छन् क्या साथीहरू। त्यो आत्तिएर चाहिँ अब के गरौँ त?
साग त गिराउनु पर्यो होइन, कसरी हुन्छ, लुसी चोरी त गर्नु पर्यो, देश त अझै पनि अनिर्णयको बन्दीमा राख्नु पर्यो, अनि पो उनीहरू चाहिँ तपाईँको मोटाउनु पाउँछन्, खानु पाउँछन्। त्यो हिसाबले तपाईँको चाहिँ एउटा प्रपञ्च रचिएको हो। यसलाई चाहिँ म घोर भर्सना गर्न चाहन्छु। म पत्रकार साथीलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यस्तो प्रश्न चाहिँ नगरिदिनु होला प्लिज।
होइन, हाम्रो अगाडि आउने प्रश्न नै यिनै नै छ।
हो, होइन होइन, यो भएको भइ छ क्या सर, सुरुदेखि नै यो आएको छ आएको छ होइन, यसले नै प्रश्रय गर्छ कि जस्तो पनि लाग्छ क्या फेरि मलाई कतिपय कुरोमा।
अब तपाईँलाई नगरेर त कसलाई गर्नु फेरि? होइन, त्यो प्रश्न जस्तै के छ भने तपाईँले जबसम्म चिर्नुहुन्न, जबसम्म तपाईँले प्रमाणित गर्नुहुन्न, तपाईँले मुखले बोलेर भन्दा तपाईँको सङ्गठनको ढाँचा र व्यवहारले जबसम्म यो प्रश्नलाई चिर्दैन तबसम्म त यो प्रश्न त उठिरहने भयो नि।
तर त्यो चाहिँ होइन, हामी चिराचिरा छौँ, हामी चिराचिरा छौँ, हामी होइन, हामी चिराचिरा छौँ, निरन्तर रूपमा हामी अगाडि बढिरहेको छौँ, चिराचिरा छौँ होइन। अब म काठमाडौँबाट म
रवि लामिछाने जेलमा छन्, उनी दोषी हुन् होइनन् त्यो हामीलाई थाहा छैन, तर जबरजस्त के गरिएको छ भने जबसम्म उनी निर्दोष प्रमाणित हुँदैन तबसम्म उनी ठगै हुन् क्या।
यस्तो छ कि अब त्यो त सुन्नु न, त्यो चाहिँ अब सुन्नु न, मैले बुझेँ, त्यो त अब तपाईँको उहाँको चाहिँ केसहरू चलिरहेछ।
मैले भन्नु खोजेको, मैले मेरो प्रश्नको आशय बुझ्नु नि तपाईँले। तपाईँले चिर्नु पऱ्यो क्या। जब यो प्रश्न चाहिँ तपाईँहरूलाई हामी तहिलेसम्म गर्छौँ जबसम्म तपाईँहरूले चिर्नुहुन्न।
सुन्नु न, यस्तो सुन्नु हामीले चिर्दै गइरहेछौँ। किन भन्दा म एउटा प्रमाणै दिन्छु तपाईँलाई। म काठमाडौँमा जन्मेँ, काठमाडौँ, मेरो काठमाडौँ क्षेत्र नम्बर 5 होइन, मेरो क्षेत्र नम्बर 5मा, हाम्रो क्षेत्र नम्बर 5मा हामीले क्षेत्रीय कमिटी गठन गरेका छौँ होइन।
हजुर।
त्यहाँको तपाईँको चाहिँ क्षेत्रीय संयोजक जो अध्यक्ष अहिले हुनुहुन्छ होइन, आर्य खसबाट हुनुहुन्छ, सरू खड्का थापा, सरू खड्का उहाँको नाम होइन, आर्य खसबाट हुनुहुन्छ। भनेपछि अब योभन्दा कति चिर्दै जाउँ त, स्थानीय स्तरबाटै हामी चिर्दै गइरहेछौँ, त्यसरी सोच्नु भएन भन्ने मेरो यहाँलाई चाहिँ आग्रह हो होइन। होला अलिकति तपाईँको चाहिँ एउटा चाहिँ वर्ग होइन त्यसमा आकर्षित गर्ला, तर त्यो समग्र रूपमा त्यसरी बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई। देश बनाउने कुरा हामी सिरियस भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। सबैलाई समेटेर, जात जाति भाषा धर्म लिङ्ग सबैलाई समेटेर हामी अगाडि बढ्छौँ।
तपाईँहरूले जबरजस्ती हर्क साम्पाङलाई रुने बनाउनु भयो है?
हेर्नुहोस्, देशको म उहाँ जब रुनुहुन्छ नि होइन, कतिपय कार्यक्रम रुनुहुन्छ होइन, देश सुन्नु न,
होइन, उहाँको कतिचोटि क्षमताभन्दा बढी बोकाइयो भने गधाले चाहिँ भारी बोक्ने भने कराउँछ अरे, होइन?
होइन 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 सर, त्यो होइन होइन होइन, देशको लागि सुन्नु न, देशको लागि अन्तिम साससम्म लड्ने मान्छे हो। मैले यसरी बुझाएको छु उहाँलाई हो, देशको लागि अन्तिम साससम्म लड्ने मान्छे हो। जुन प्रकारले चाहिँ अस्ति भदौ 23 र 24 गते जेन्जी विद्रोह भयो होइन, देश एउटा अनिर्णयको बन्दीतिर गइसकेको थियो, देश कता जाने भन्ने थाहा थिएन हामीलाई, हामी चिन्तित थियौँ, सारा देशै तपाईँको चिन्तित थियो भने त्यतिखेर पनि उहाँले चाहिँ म लिन्छु नि त जिम्मा, म गर्छु कोही नआइरहेको अवस्थामा होइन भनेर एउटा आँट गरेर आउन सक्ने, देशको लागि अन्तिम समय सास रहेसम्म लड्न सक्ने मान्छे भनेर मैले उहाँलाई चिनेको छु। उहाँ जुन रुनुहुन्छ कार्यक्रममा, त्यो देशको लागि रुने होइन, यो देशको लागि रोइदिने त्यो सच्चा सपुत पाएको जस्तो मैले चाहिँ महसुस गर्छु। त्यो भारी बगाइदिएको थकायो भन्ने कुरो चाहिँ होइन सर, यसरी बुझ्नु पऱ्यो।
हर्क साम्पाङजी यदि प्रधानमन्त्री हुनुभयो, यो हाइपोथेटिकल क्वेसन हो है, यो रियालिटी पनि हुनसक्छ यदि तपाईँहरूले यसरी नै काम गर्दै जानुभयो भने, होइन?
हजुर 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 हजुर।
हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने तपाईँले भनिरहेका व्यतिथिहरू, तपाईँले इङ्गित गरिरहेका व्यक्तिहरू, तपाईँले इङ्गित गरिरहेका ती शक्तिहरूलाई चाहिँ उहाँले मिनिमाइज गर्नुहुन्छ भने के छ त तपाईँहरूसँग चाहिँ 1 2 3 केही छ भन्न मिल्ने?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो म तपाईँलाई के भन्छु भन्दाखेरि, मैले जति बुझेँ, अध्ययन गरेँ, जति मैले भोगेँ, म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हामीले नेपालमा भएको व्याप्त जति पनि दलहरू छन् ती दलहरूको चाहिँ घोषणापत्र हेरौँ, विधान हेरौँ होइन, कुनै दलको पनि तपाईँको घोषणापत्र विधानमा देशलाई चाहिँ अनिर्णयको बन्दी होइन, जनतालाई नराम्रो हुने गरेर कसैको पनि छैन, सबैको राम्रै छ नि, बुझ्नु भएको नि, राम्रै छ नि, देश बनाउँछु, यो गर्छु त्यो गर्छु भन्ने नै छ नि होइन। तर के हो त भन्दाखेरि अहिलेसम्म तपाईँको प्रवृत्ति, जुन तपाईँको देश चलाउने मान्छेहरूको प्रवृत्ति हुन्छ नि, आफ्नो चरित्र क्यारेक्टर के, त्यो व्यक्ति सही नभएर यो भयो क्या, बुझ्नुभयो नि। यो देशले एउटा सही व्यक्ति पाएको छ होइन, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने धारणा हो। र जुन तरिकाले पार्टी अध्यक्षज्यू अहिले हर्क साम्पाङज्यूले भन्दै हुनुहुन्छ होइन, 1 रुपियाँदेखि 1 रुपियाँमा 60 पैसा हुन्छ, 1 पैसा, त्यो 60 पैसामा 1 पैसा पनि मैले भ्रष्टाचार गरेको भेटेँ भने, ए 100 पैसा, सरी 100 पैसा हुन्छ, त्यो 100 पैसामा तपाईँको 1 पैसा पनि भ्रष्टाचार चाहिँ गरेको मैले प्रमाणित गर्नुभयो भने कसैले यो देश छोडेर चाहिँ म शरणार्थी बन्न तयार छु पनि भन्नुभएको छ होइन।
होइन, 101, होइन, 1 रुपियाँमा 100 पैसा हुन्छ। त्यो डाइलग त प्रचण्डले पनि भनेको हो, हिजोको देउवाले के के भन्यो भन्यो, ओलीले त झन्सारो के के भन्यो भन्यो होइन।
होइन सुन्नु न, सुन्नु सुन्नु तरिका
यहाँ त अनि यस्ता भन्नेहरू त कति आए कति गए क्या माइकालालहरू। हर्क साम्पाङ उनीहरूभन्दा कसरी फरक हुन सक्छन् र यही भनेको आधारमा किन विश्वास गरौँ?
यस्तो हुन्छ कि सर, यस्तो भयो क्या सर, सुन्नु न सर, पृष्ठभूमि हेरौँ कसरी आयो होइन। 753वटा यो देशमा पालिकाहरू छ हो, 753वटा, 752वटाको पालिका प्रमुखहरू 5 स्टार होटलमा सेमिनार गर्छन्, लग्जरियस गाडी चढ्छन्, लाइफ स्टाइल हेरौँ, उहाँहरूको गराइ हेरौँ होइन। र
होइन, धन छ भने त धनलाई त उपयोग गर्न पायो नि।
होइन नि सर, कस्तो ढङ्गमा धरना
म धनी भएँ भने मैले हेलिकप्टर वा मैले प्राइभेट जेट नै पनि राख्न सकेँ नि, त्यो त मेरो पर्सनल कुरा होला नि, त्यसलाई तपाईँले रोक्न पाउनुहुन्छ र?
हेर्नुहोस् अब यो देशमा सुन्नुहोस् कसरी प्रयोग गर्ने भन्ने कुरा हो। जनता चाहिँ तपाईँको दूरदराजमा सुदूरपश्चिममा सिटामल खान नपाएर रोइरहेछ होइन, यहाँ चाहिँ तपाईँको सत्ता चलाउनेहरू करोडौँको गाडीमा हिँड्नु र 5 स्टार होटलमा सेमिनार गर्ने अधिकार कसले दियो भन्नुहोस् त? त्यो अधिकार हुन्छ कि हुँदैन उनीहरूको? हुँदैन नि। जनता जबसम्म गरिब छ नेतालाई धनी पनि सुट हुन्छ, हुन्छ। लग्जरियस लाइफ बिताउने सुट हुन्छ, हुँदैन।
होइन, कोही जस्तै विनोद चौधरीको खानदानबाट कोही श्रम संस्कृति पार्टीमा आएर म सदस्य लिन्छु भन्ने तपाईँले दिने कि नदिने भने?
है त विनोद अवश्य दिने नि। यो पार्टी मैले भन्दैछु त, यो पार्टी भनेको तपाईँको गरिब निमुखादेखि लिएर धनी धनाढ्यसम्मको हुनुपर्छ भन्ने धारणा, सबैलाई समेट्नुपर्छ धारणा हो होइन।
हो।
र तपाईँले कुरा गर्नुभयो विनोद चौधरी र तपाईँको उहाँको प्रोफेसन र एउटा राजनीतिक कर्मीको प्रोफेसनमा आकाश जमिनको फरक हुन्छ। उहाँ कमाउन हिँडेको मान्छे, व्यवसाय गर्ने मान्छे, उसको पार्टी छोडिदिउँ उहाँको, तर उहाँहरूकोबाट पनि कोही मान्छे आउँछ भने यो पार्टीमा उठाउनुपर्छ भन्ने धारणा हो, हामी स्वागत गर्छौँ होइन। देशको लागि त सबैको देश हो नि त, यो मेरो मात्र होइन, तपाईँको मात्र होइन, धनीको मात्र होइन, गरिबको मात्रै, सबैको देश हो। साझा सङ्कल्प लिएर देश बनाउन अगाडि बढ्नुपर्छ भन्ने नै धारणा हो। र अघि मैले के भन्दै थिएँ, जुन तपाईँले सुख उपभोग गर्ने कुराहरू गर्नुभयो, किन नगर्ने होइन? म त के भन्छु भन्दाखेरि हाम्रो पार्टीलाई यदि भोलि जनताले विश्वास गर्छ पक्कै नै गरेर जुन हाम्रो पार्टी सरकारमा जान्छ भने सरकारमा गएको पहिलो दिनमै, पहिलो क्षणमै जो सब त्यो जो टेबलमा बस्छ पहिलो क्षणमै, त्यो क्षणमै के निर्णय गर्नुपर्छ भन्ने धारणा मेरो भन्दाखेरि जति पनि विलासी जीवन बिताइरहेका छन् अहिलेको ब्युरोक्राट्सहरूले, नेताहरूले, मन्त्रीहरूले, सबै कुराहरूले, इभन सांसदहरूले पनि सबैको सेवा सुविधा कटौती गर्नुपर्छ भन्ने हाम्रो पहिलो निर्णय हुनुपर्छ भन्ने धारणा मेरो।
तपाईँहरूले चाहिँ लिनुहुन्छ कि लिनुहुन्न? यदि तपाईँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, त्यो कुर्सीमा पुग्नुभयो, तपाईँ पैसा लिनुहुन्छ कि लिनुहुन्न?
विलासी जीवन बिताउँदैनौँ हामी त।
पैसा लिनुहुन्छ कि लिनुहुन्न?
सुन्नु न, कुन कुन सोचले चाहिँ प्रेरित भएको छ भने
यस्तो हुँदो रहेछ क्या। हेर्नुहोस् है, मेरो एकजना सांसद साथी नै छन्, उनीसँग मैले सोधेको थिएँ, तिमीले त म सरकारले दिएको यो भत्ता लिन्न भनेर चाहिँ तिमीले त्यो राम्रै पपुलारिटी कुरै गर्यौ, तिमीले त्यो लिएनौ पनि होला, तिमी कसरी चल्छौ हो भनेर मैले उसलाई प्रश्न गर्दा चाहिँ उसले के भनेको थियो भने, त्यहाँ त दुला त कति छन् छन्, छिद्रा कति छन् छन्, कता कताबाट के के हुन्छ हुन्छ, त्यो त त्यो भएको हुनाले त्यो हामीले त त्यो एज ए यो कमन फ्रेन्ड्स भएको हुनाले उसले चाहिँ त्यो यसरी बनाएको थियो क्या मलाई।
हजुर हो
त्यो त छिद्रा त कति छन् छन् नि त्यहाँ पैसा आउने, अनि तपाईँ यो फुस्रो हो पपुलारिटीको लागि वा एउटा सेन्टिमेन्ट कन्ज्युमको लागि यसरी बोलेर त भएन नि।
होइन, पपुलारिटी त्यही भएर बिग्रिया हो। सुन्नु न, होइन त्यही भएर बिग्रिया हो, त्यही भएर देश बिग्रिया हो होइन। यहाँ तपाईँ के छ भन्दाखेरि सांसद भएर जान्छन् होइन, तपाईँको चाहिँ मन्त्री भएर जान्छन् होइन, कतिको तपाईँको सांसदको घरै छ काठमाडौँमा होइन, ललितपुरमा भक्तपुरमा घरै छ, त्यही पनि 25,000 रुपियाँ चाहिँ बाल बाबत पैसा लिन्छन्, राज्यको त्यो सम्पत्ति दोहन गरे हो क्या। यस्ता कुराहरूमा चाहिँ हामी हुँदैनौँ कहिले पनि होइन, त्यो कहिले पनि हुँदैनौँ होइन।
त्यसो तपाईँहरू गर्नुहुने।
हामी सुन्नु न,
यदि गर्नुभयो भने यो भिडियो चाहिँ यतिखेर हामी दुई तिनवटा क्यामेराले तपाईँलाई खिचिरहेका छौँ।
एकदम एकदम एकदम
यदि तपाईँ कुनै दिन तपाईँ सँगसँगै हामी हुनेछौँ, तपाईँलाई पछ्याइरहेको हुनेछौँ। यो भिडियोले पनि तपाईँलाई यो जो जे बोल्दै हुनुहुन्छ यो तपाईँको बोलीले पनि तपाईँलाई पछ्याइरहेको हुनेछ। त्यो दिन म तपाईँलाई यसरी नै फेरि तपाईँको अगाडि क्यामेरा तेर्साएर सोध्नेछु।
सोध्नुहोस्, निर्दयको सोध्नुहोस् है। जुन दिन अब यो सुन्नुहोस् न, म एउटा देश बनाउनु पर्छ होइन, हामी सबै मिलेर यो देश बनाउनु पर्छ। हाम्रो चाहिँ तपाईँको दैनिकी तपाईँको 3000 भन्दा बढी युवाहरू विदेश हिँड्छन् होइन। अस्ति भर्खर पनि इजरायलबाट चाहिँ एकजना हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ नेपाली साथी जुन प्रकारले तपाईँको चाहिँ लास आयो इजरायलबाट होइन, यस्ता यस्ता हो यस्ता धेरै छन् होइन।
तपाईँले जोशीजीको कुरा गर्नुभयो।
दिनमा तपाईँको काठको बाकसमा 10-12 लास आउँछ। म कहिलेकाहीँ पशुपति जाँदा पनि भावुक हुन्छु क्या सर, बुझ्नु त्यो किसिमको त्यो एयरपोर्टमा जानुहोस् बिहान होइन, तपाईँ राति जानुहोस्, साना साना तपाईँको नाना छोराछोरीहरू, बुढाबुढी आमा बुवाहरू, भर्खरको तपाईँको चाहिँ युवाहरू छोराछोरीहरूलाई तपाईँको बुवालाई तपाईँको त्यो एयरपोर्टबाट जाँदै गर्दाखेरि कति भकानिएका हुन्छन् त्यहाँ मान्छेहरू होइन। यी कुराहरूलाई अहिलेसम्म तपाईँको चाहिँ जति पनि देश चलाउने चाहिँ नेता भनाउँदाहरू छन् उनीहरूले बुझेनन् क्या सर। यो कुरालाई बुझ्नुपर्छ, यो सेन्टिमेन्टलाई बुझ्नुभयो नि।
तपाईँले चिर्नुहुन्छ त?
बिस्तारै होइन, सुन्नुहोस्, एकैचोटि काया पलट हुन्छ भनेर भन्दिनँ म, किनकि चमत्कार रिपोर्ट छैन, त्यो चमत्कार कुनै पनि होइन, तर एउटा विधि स्थापित गर्नुपर्छ भन्ने धारणा हो। सत्यताको विधि, इमान्दारिताको विधि बुझ्नुभयो नि।
त्यो विधि चाहिँ कस्तो हुन्छ? किम जोङ उनको जस्तो विधि हुन्छ कि अझै सी जिनपिङको जस्तो हुन्छ कि पुटिनको जस्तो हुन्छ कि ट्रम्पको जस्तो हुन्छ कि मोदीको जस्तो हुन्छ कि पूर्व राजा ज्ञानेन्द्रको जस्तो हुन्छ कि प्रचण्डको जस्तो हुन्छ कि कस्तो हुन्छ?
नेपालको त है त्यस्तो होइन, हामीले भनेका छौँ त्यो अरू अरू विदेशी सुन्नु न, अरू अरूको कुरा नगरौँ, अरूको कुरा नगरौँ, हामी मौलिक ढङ्गले होइन, हामीले चाहिँ तपाईँको हाम्रो विधानहरू होइन, हाम्रो उद्देश्यहरू, हाम्रो घोषणापत्रहरू हामीले चाहिँ तपाईँको ड्राफ्टमा छ, हामी चाहिँ छपाई कार्यमा छौँ। त्यो तपाईँहरूलाई पनि आउँछ केही दिनपछि होइन। हामीले प्रष्ट रूपमा राखेका छौँ, हामी इमान्दार भएर लाग्छौँ हो। इमान्दार पहिलो सुरु, पहिलो चाहिँ कुरो भनेको इमान्दारिता हो क्या। इमान्दार भएर देशलाई माया गरेर अगाडि बढ्ने हो।
होइन? र सबै कुराहरूलाई चिर्दै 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 अगाडि बढ्ने। जसरी हाम्रो पार्टीको
तपाईँले हर्क साम्पाङलाई धोका दिनुहुन्न भन्ने प्रमाण के छ? तपाईँ यो माटो छोएर कसम खान सक्नुहुन्छ?
एकदम यो माटो छोएरै कसम खाएरै आएको होइन?
ल भन्नुहोस् न।
र आज पनि तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु, यो माटो छोएर कसम खान्छु होइन, म मरुन्जेलसम्म यही पार्टीमा हुन्छु है।
हजुर,
र यो देश र जनताको लागि अनवरत म अगाडि लागिरहन्छु, इमान्दारीपूर्वक म लागिरहन्छु। यो प्रणय गर्छु तपाईँको मिडिया मार्फत।
Thank you, धन्यवाद छ तपाईँलाई।
धन्यवाद, धन्यवाद छ यहाँलाई पनि।